हेलो गाइस, मैले चाहिँ आज माछा मार्न जाने प्लानिङ गरेको छु र माछा मार्नको लागि मैले यो चिसो चिसो पानी दुई बोतल, ठुलो बोतलको पानी अनि सानो बोतलको 4 बोतल अनि केही कोल्ड ड्रिङ्क्स राखेर म चाहिँ माछा मार्नको लागि रेडीमा छु। र यसलाई अब चिसो चिसो राख्नको लागि मेन्टेन गर्नको लागि थर्मोकोल ब्याग छ मसँग, त्यसमा भित्र राखेँ र तौलियाले पनि राख्नुपर्छ किनकि गर्मीले पसिना आयो भने यसले पुस्नुपर्छ। बाहिरको वातावरण धेरै गर्मी र चम्किलो घाम लागेको छ, त्यसको लागि मैले एउटा चस्मा पनि राखेँ। साथै यो चाहिँ अब मुखमा नडरोस् भन्नको लागि चाहिँ मैले आफ्नो यसको लागि कवच लाउँदैछु, घामको लागि, घामले चाहिँ नडरोस् भन्नको लागि यो कवच म आफैले बनाएको हो र यो ट्याक्क लगाएपछि चाहिँ घामले हतपति केही पनि हुँदैन, माथिबाट क्याप लगाइदिने, त्यसपछि चस्मा लगाएर हिँडेपछि खासै डढ्ने सम्भावना हुँदैन।
रेडी भएर हिँड्यो, गन्तव्यतिर लाग्यो अब माछा मार्ने। Hello hello, excuse me, hello, number, contact number, no need contact number, very late, I have to go now. Okay, bye. Hello guys, welcome back to my YouTube channel. And तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ म चाहिँ अब माछा मार्नको लागि फेरि पनि जाँदैछु र तपाईँहरूलाई भरसक धेरैभन्दा धेरै माछा मारेर देखाउने छु। आज अलिकता गर्मी, धुप अलिकता गर्मी नै छ होइन, त्यही भए नि आज हिजोभन्दा चाहिँ अलिकता शीतलै छ।
Every Friday night when we hit the town, I'ma just to kill in case you'll be around. 'Cause we left it there, floating in the air. Now the music plays and the lights are low. I see you standing there, just like I wished for. Don't wanna second guess, show me that you care. You could tear my heart apart, I still be in your arms. I wanna dance with you till the end of the night. I wanna dance with you for the rest of my life. Don't you
Hello guys, welcome back to my channel and hope you guys you're all fit and fine. Shit. नमस्कार साथीहरू, अझै पनि साथीहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ या सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिहाल्नु होला र बेल आइकनमा पनि क्लिक गर्न नबिर्सिनु होला। सदाको विकेन्ड चाहिँ आज पनि मेरो विकेन्ड चाहिँ फिसिङ हन्टिङ गरेर हुनेछ र पहिलाको गत हप्ता पनि मैले कम्तीमा पनि 5 केजी जति माछा चाहिँ मारेर ल्याएको थिएँ, तर मैले त्यो बेलामा रेकर्ड गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। र आज चाहिँ मैले चाहिँ सबै रेकर्ड गर्छु भनेर अलिकति चाँडै नै टाइम मिलाएर हिँडेको छु र तपाईँहरूलाई देखाउने छु कति माछा मार्यो, कति केजी मार्यो, कसरी मार्यो, सब देखाउँछु आज चाहिँ टक फिट एन्ड फाइन तरिकाले। ओके, म चाहिँ गाइज होइन प्रायः जस्तो माछा मार्नको लागि आएको बेला चाहिँ म प्रायः जस्तो एक्लै नै आउने गर्छु, किनभने होइन साथीहरूले आयो भने माछाहरूलाई चाहिँ जिस्काउने काम मात्रै गर्छ कि, त्यसले त्यो साथीहरू जब मान्छे धेरै भयो नि माछाहरू साइडबाट भाग्छन् अनि फेरि पर्दै पर्दैन। त्यसैले अनि म चाहिँ साथीहरूलाई ल्याइराख्नु चाहिँ म उचित ठान्दिनँ। त्यसैले म प्रायः जस्तो चाहिँ माछा मार्न हिँड्दा चाहिँ एक्लै एक्लै नै बढी हिँड्ने गर्छु, जसले आफ्नो तरिकाले माछा मार्न पाइयो होइन। अब फिसिङ हन्टिङ गर्दा त अनिखेरि हामी भने त अब सिकारीहरू हो नि त होइन, उनीहरू हुने अब उनीहरू माछाहरू पनि त थोरै सानो टाउको भए पनि दिमाग त छ नि है उनीहरूको नि, कसले के गर्न आएको, कसले खाना खानु दिन्छ, कसले उनीहरूलाई एट्याक गर्दैछ, कसले मार्न खोज्दैछ, त्यो कुरा त उनीहरूमा पनि सेन्स हुन्छ नि होइन गाइस। हो त्यही भएर त्यो माछा मार्दाखेरि चाहिँ एकदम मुसो जस्तो भएर, मुसो होइन, मुसो कि होइन, बिरालोको चाल हो, बिरालोको चालमा बस्नुपर्छ गाइस। म पनि त्यहाँ गएपछि टक्क लाएर बोल्ने नि होइन, केही पनि होइन, चट्ट लाएर बिरालोको तालमा हिँड्छु, चट्ट लाएर यस्तरी मार्ने हो है। माछा त गाइस हाल्न पाएको छैन, तान्नको हतार हुन्छ हो। आएको आई आएको आई अस्तिको बारीमा है मैले त एकजना एसिस्ट्यान्टको बोलाउनु पर्ला जस्तो भएको थियो नि, किनकि माछा त्यो बल्छी हाल्न पाएको छैन, माछा परेको छ, तान्दा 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 राख्ने त फुर्सदै छैन मेरो है। अझ फेरि त्यसमा त आरा पनि हालिदिनुपर्छ होइन, अनि आरा हाल्ने बेला त फुर्सदै नपाउने के। त्यही भएर आज चाहिँ हेरौँ। अस्ति अब बङ्गालीहरू आएर पुरा 20-25 केजी उठाएर लिएर गयो भन्छ होइन, त्यो खरे ठाउँ खोलाबाट। आज चाहिँ अब के हुन्छ गाइस है, तिनीहरूले अब सकाएको छैन भने चाहिँ पर्छ, नत्र भने चाहिँ पर्दैन फेरि है। फेरि माछा यति केजी मार्छु उति केजी मार्छु भन्छ, तर देखाउन चाहिँ कहिले पनि देखाउँदैन होइन, अलिकता मात्रै देखाउँछ, मारे पनि देखाउँदैन भन्नुहुन्छ होला। तर आज चाहिँ म होइन पऱ्यो भने चाहिँ पुरै टिटल्ली रूपमा देखाउँछु र हेर्दै गर्नु होला गाइस होइन। हाम्रो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हजुरहरूको सपोर्ट बिना हाम्रो च्यानल अघि बढ्न सक्दैन, हामीलाई चाहिँ पूर्ण रूपमा सपोर्ट गरिदिनु होला भन्दै हाम्रो आजको फिसिङ भ्लग स्टार्ट गर्न जाँदैछु है त गाइस। पिकनिक रे हाम्रो अब माछा मार्ने ठाउँ चाहिँ आइपुग्नु लाग्यो। योबाट अलिकति त्यहाँ खोला आउँछ, खोला आएपछि म उतापट्टि जान्छु, त्यहाँ गएर मार्छु गाइस। मैले माछा मार्ने भनेको डेस्टिनेसन चाहिँ आइपुग्यो। यस्तो छ है गाइस, पहाडको कुनामा छ। अब हामी त्यहाँ गएर माछा मार्छौँ। मान्छेहरूले डिस्टर्ब गर्नु भएन, अस्ति नै त मान्छे मान्छे आएर डिस्टर्ब भएको थियो, आज चाहिँ मान्छे छैन जस्तो छ। आज मान्छे नभएपछि डिस्टर्ब हुँदैन, मजा आउँछ। मैले माछा मार्ने भनेको अब माछा कति पर्छ हेरौँ। बङ्गालीहरूले सबै सिद्ध्यायो भने चाहिँ माछा पर्दैन, नत्र भने त खतरा पर्छ। ए बङ्गालीहरूले यहीँबाट हो 10 केजी 20 केजी 30 केजी उठाएर लगिदियो, जाली थापेर, अब पर्छै पर्दैन थाहा छैन अब। तर माछा त छ होला नि, किन नहुनु होइन। ए रहेछ, ए टन्नै रहेछ यहाँ। ऊ हेर्नुहोस् गाइस, ए किन नहुने यो, हेर्नु हेर्नु दौडेको। ऊ यहीँबाट हान्नुपर्छ क्या माछा। गाइस अब चाहिँ रेडी हुनुपर्छ माछा मार्नलाई।
Every Friday night when we hit the town, I'ma just to kill in case you'll be around. 'Cause we left it there, floating.
मार्नुपर्छ माछा है गाइस। ए फोहोरमा परिहाल्यो फेरि माछा। फोहोरै हुन पर्ने। गाइस फेरि है मैले त हाल्नु सकेको त। गाइस ठुलो माछा आयो। ल हेर्नुहोस् है, मैले भने मैले ठुलो माछा ल्याउँछु भने गाइस। ल हेर्नु, माछा पक्का गरियो। हेर्नुहोस् गाइस, यसरी माछा मारिन्छ। माछा सिक्न मार्न सिक्ने भए मलाई सम्पर्क गर्नु होला गाइस। फेरि पऱ्यो फेरि पऱ्यो फेरि पऱ्यो गाइस, फेरि पऱ्यो फेरि पऱ्यो फेरि ठुलै माछा पऱ्यो गाइस। यसरी पारिन्छ गाइस। गाइस फेरि फेरि पनि गाइस है, फेरि पनि सब सिधै रहेछ यार, टाढा सिधै अरे फेरि। बाटो बाटो कति माछा मार्यो यहाँ चाहिँ यति माछा मारिसकेको छ गाइस। हेर्नुहोस्, यो ढुङ्गा राखेको है उडाउँछ भनेर, तर माछा पर्नै हो, उडाउँछ भनेर क्या देखाउँछु म तपाईँलाई। माछा त यति पऱ्यो होइन, जिउँदैछ कोही माछाहरू। ल हेर्नु, माछा त्यस्तो छैन, टक्क आधी बाल्टिन पऱ्यो, ती माछा मारेर ल्यायो। अब भोलि चाहिँ अब तपाईँलाई सब मारेर टक्क मारेको माछा चाहिँ भोलि अब केलाउनु पर्छ। अहिले त सकिँदैन, टाइम छैन। जिउँदैछ कोही कोही माछाहरू जिउँदैछ होइन, जिउँदै माछाहरू छ। चल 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 चल, औ हो, जिउँदै भयो त्यो माछा, जिउँदै छ नि यो माछा। हो कत्रो छ नि त। ओहो मलाई मार्छ कि क्या यसले। यहाँ जम्मा थियो होला 4-5 केजी छ यसमा। त्यो छ है।